ल हेर्नुहोस्, मालपोत चोक अगाडि यस्तो हालत छ, सर्लक्क लाएर हेर्नुहोस् त। ल यहाँ हेर्नुहोस्, यो ढौम पाइपबाट झन् उता रिटर्न भयो। उहाँ सरसफाइ हुँदैछ उता पानी कटाउनुको लागि। हाम्रो सरपञ्च सर इन्जिनियर हुनुहुन्छ। सरपञ्चजी बग जाइ हो, हो बिचमा मत जाइए, बिचमा मत जाइए। हाँ अच्छा पोजवा भिडियो करता नि, हाँ भिडियो करता नि। देख लियो, हेर्नुहोस् पुरा सिमरादेखि पत्लैयादेखिको पानी यहाँ आइरहेछ। यही मौकामा जगदम्बाले पनि छोडिरहेछ। उता पल्लोपट्टि रोडमा पनि हेर्नुहोस् त, यसरी आइरहेछ पानी।
पठाइदिए।
फेसबुकमा अहिले हालिदिन्छु। अघि अँध्यारोको पनि भिडियो बनाएको छु मैले, त्यो पनि हालिदिन्छु। त मसँग एड छ कि छैन? फेसबुकमा मसँग एड छ कि छैन? हो, अब एड हो, एयरपोर्टै कान्छ भनेर। फोटो होइन, यो भिडियो हानिरहेको छु। ल हेर्नुहोस् त, सरपञ्चजी उहाँ पुरा स्विमिङ खेल्छु भन्दै हुनुहुन्छ यस्तो फोहोर पानीमा।
हाइवेमा,
हाइवेमा, हाइवे रोड हो यो, फेरि गल्छी रोड होइन, हाइवे रोड हो।
त्यो पहिला कति पानी थियो?
म एकजना इन्जिनियर भट्ट जाँदैछु, उहाँ के गर्दै हुनुहुन्छ म कुरो बुझ्न गइरहेको छु। सर हजुर के गर्दै हुनुहुन्छ? हजुर त्यहाँ हजुर के गर्दै हुनुहुन्छ?
मैले सफाइ गरिरहेको छु।
पानी कटाउनुको लागि हो हजुर? हजुर।
सफाइ गरेन, अब बाटोघाटो बनाएन, हामीले त बनाउनु पर्यो नि जनताले।
हजुर, अनि अरू के भन्नुहुन्छ वाडाको बारेमा?
वडाको बारेमा के भन्नु, वडाको ध्यान सफाइप्रति भएन।
हजुर, अनि अरू?
अरू यही नै हो, अब गाउँले नै समाजै सबै मिलेर गर्नुपर्ने भएछ।
ल हेर्नुहोस्, हाम्रो यो मालपोतको पार्किङको अवस्था यस्तो छ, पानी जमेर लतालिङ्ग छ सबै। यो मौसममा चाहिँ पानीसम्म भनिएको छ मौसम विज्ञानहरूले। अब हजुरहरूले ध्यान दिनुपर्ने भयो, जनप्रतिनिधिहरूले, मेयर साहबहरूले,